सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले यो सम्मानित सदनमा जुन नीति कार्यक्रम प्रस्तुत गर्नुभएको छ, त्यो नीति कार्यक्रमको मूल्याङ्कन, त्यसको बारेमा आफ्नो दृष्टिकोण यो सम्मानित सभामा माननीय सदस्यहरूले व्यक्त गरिरहनु भएको छ। यसै सिलसिलामा म पनि आफूलाई लागेका कुराहरू व्यक्त गर्ने अनुमति चाहन्छु। नीति कार्यक्रम केवल सरकारको औपचारिक दस्तावेज होइन, यो राष्ट्रको भावी यात्राको नक्सा हो। यसले सरकारको प्राथमिकता, दृष्टिकोण र प्रतिबद्धतालाई जनाउँदछ। यो सरकार यो संसदको सबैभन्दा ठुलो पहिलो र दोस्रो दल मिलेर बनेको सरकार हो र यो सरकार मुलुकको विकास र समृद्धिका लागि निर्माण भएको हो। यो सरकार कसैलाई भ्रम नहोस्, आग्रह, पूर्वाग्रह र प्रतिशोधले ग्रसित भएर त्यस अनुसारको व्यवहार गर्नका निमित्त यो सरकार गठन भएको होइन। यो सरकारले अहिलेको मुलुकको वास्तविकतालाई र वर्तमान आवश्यकता अनुसार नीति र कार्यक्रम प्रस्तुत गरेको छ र यो सरकारको साझेदार दलको सदस्यको हैसियतले म यो नीति र कार्यक्रमको समर्थन गर्न चाहन्छु। अहिलेको आवश्यकता दिगो आर्थिक विकास, सन्तुलित आर्थिक विकास हो। अहिलेको विकास केवल दस्तावेजमा होइन, केवल नारामा होइन। अहिलेको विकास यो देशका हरेक जात जातिले, हरेक भाषाभाषीले र हरेक क्षेत्र, चाहे त्यो मधेस होस्, पहाड होस्, हिमाल होस्, त्यहाँ बस्ने जनताले प्रत्यक्ष रूपले अनुभूत गर्ने किसिमको विकास अहिलेको आवश्यकता छ। त्यो विकासका निमित्त सरकारले जुन यो अवसर पाएको छ त्यसलाई जनताको आकांक्षा अनुसार, जनताको भावना अनुसार त्यो विकासलाई प्राथमिकताको आधारमा चरणबद्ध रूपले अगाडि बढाउनु पर्दछ र मलाई विश्वास छ सरकार त्यही बाटोमा गएको छ। सभामुख महोदय, अहिले एउटा चिन्ताको विषय छ। एउटा देशमा भाष्य निर्माण गर्न खोजिएको छ। यो मुलुकमा अँध्यारै अँध्यारो छ, अप्ठ्यारै अप्ठ्यारो छ। यो मुलुकको भविष्य छैन, यो मुलुकमा केही भएन, केही हुन सक्दैन भन्ने एउटा निराशाको भाष्य सङ्गठित रूपले अगाडि बढाउने प्रयत्न भएको छ। मेरो विचारमा यो समाजका निमित्त, मुलुकका निमित्त यो एक किसिमको कुठाराघात नै हो र यस किसिमको व्याख्या, विश्लेषण र यस किसिमको सन्देश प्रवाह गरेर हामी देशलाई काहीँ पनि पुर्याउन सक्दैनौँ। र अर्कोतर्फ सुनियोजित तरिकाले गिरिजाउले भन्ने गर्नुहुन्थ्यो, यो मुलुकमा ग्रान्ड डिजाइन छ भन्नुहुन्थ्यो। के होला यो ग्रान्ड डिजाइन भनेर हामी त्यतिखेर त्यसलाई हल्का रूपमा लिन्थ्यौँ। तर अहिले ग्रान्ड डिजाइनकै अन्तर्गत लोकप्रियतावादतर्फ मुलुकको राजनीतिलाई उन्मुख गर्न खोजिएको छ। यो मुलुकको उज्जवल भविष्य छ र यो मुलुक यही पद्धति जसलाई हामीले ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका छौँ। संसारमा विरलै देशहरू होलान् जहाँ दुई पटक संविधान सभा निर्माण भएर त्यो सभाले संविधान दिएको। 2007 सालदेखिको जनताद्वारा निर्मित संविधानद्वारा शासित हुने जुन जनताको चाहना थियो, त्यो चाहनालाई पुरा गर्नका निमित्त यो पद्धति मार्फत नै यो देशको विकास र समृद्धि छ र यो मुलुकमा नेपालीको भविष्य छ, यो मुलुकमा लोकतन्त्रको भविष्य छ। यसमा कसैले पनि शङ्का नगरे हुन्छ र शङ्का नगर्नका निमित्त म आग्रह गर्न चाहन्छु। राजनीति लोकप्रियवादतर्फ उन्मुख छ। लोकप्रियतावाद क्षणिक सन्तुष्टिको नारा मात्र हो। विकास गहिरो सोच र कठोर निर्णयबाट मात्र अगाडि बढ्छ र सम्भव हुन सक्छ। लोकप्रियवाद विकासको आधार हुन सक्दैन। नारा, चिट्ठा, राहत, कर माफी जस्ता निर्णयले जनतालाई क्षणिक सन्तोष दिन सक्छ, तर दीर्घकालीन समाधान यिनीहरू होइनन्। विकास भन्नाले शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन र आर्थिक स्थायित्व हो। देश नाराले होइन, नीति र नतिजाले अगाडि बढ्छ। सरकारले लोकप्रियवादबाट होइन, देश विकास गर्न जिम्मेवार बन्ने बाटोमा दृढताका साथ अगाडि बढ्नुपर्छ र त्यो बाटोमा दृढताका साथ अगाडि बढ्नका निमित्त म सरकारलाई आग्रह पनि गर्न चाहन्छु। देशको शक्तिशाली जनशक्ति विदेशतिर पलायन भइरहेको छ। अन्य मुलुकको अर्थतन्त्रलाई हाम्रा देशका युवाहरूले निर्माण गरिरहेका छन्, तर आफ्नै देशको निर्माणको सपना ओझेलमा परेको छ। नेपालका लाखौं युवाको सपना विदेश होइन, स्वदेशमा नै रहेर सम्मानजनक जीवन व्यतीत गर्ने हो। यसका निमित्त सरकारले प्रभावकारी अल्पकालीन र दीर्घकालीन योजना यसै आर्थिक वर्षबाट प्रारम्भ गरोस् भनेर म सरकारलाई सुझाव दिन चाहन्छु। सभामुख महोदय, अहिले हामी ग्रे लिस्टमा छौँ। ग्रे लिस्टमा पर्नु वित्तीय जोखिम मात्र होइन, यो देशको अन्तर्राष्ट्रिय छवि र विदेशी लगानी र समग्र आर्थिक स्थायित्वमाथिको प्रश्न उठ्ने विषय हो। त्यसैले दलगत स्वार्थमा लागेर होइन, दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रहितलाई प्राथमिकतामा राखेर हामी सबै अगाडि बढेर मुलुकलाई ग्रे लिस्टबाट चाँडोभन्दा चाँडो मुक्त गर्नु आज हामी सबैको दायित्व भन्ने कुरा म यो रोस्टमबाट सरकारलाई पनि भन्न चाहन्छु र म सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु। 21औं शताब्दीको आधारभूत पूर्वाधार भनेको सडक निर्माण गर्नु, पुल निर्माण गर्नु मात्रै होइन, सूचना प्रविधि IT पनि अहिले पूर्वाधारको प्रमुख आधार हो। आइटीलाई राष्ट्रिय प्राथमिकताको क्षेत्रको रूपमा घोषणा गर्नका निमित्त म सरकारलाई आग्रह गर्न चाहन्छु। आइटीले देशमा रोजगारीको सृजना, विदेशी मुद्राको आर्जन गर्ने प्रमुख स्रोतको रूपमा आइटीले काम गर्न सक्छ। जसरी जलस्रोत, पर्यटन, कृषि हाम्रा मुलुकका विकासका आधार स्तम्भहरू हुन्, त्यस्तै गरेर आइटीको पनि त्यस्तै भूमिका रहेको हुनाले आइटीलाई राष्ट्रिय प्राथमिकताका साथ अगाडि बढाउनका निमित्त सरकारले यसै वर्षदेखि आगामी आर्थिक वर्षदेखि नीतिमा मात्र होइन, कार्यक्रममा पनि समावेश गरेर प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। सरकारले आइटीलाई भविष्यको योजनाको रूपमा होइन, वर्तमानको क्रान्तिको रूपमा मानेर तुरुन्त त्यस संसारको कदम चाल्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु। अहिलेको जुन राष्ट्रपतिको सम्बोधन छ, सरकारले ल्याएको जुन नीति र कार्यक्रम छ, त्यसले केही कुराहरूलाई प्राथमिकतामा राखेको छ। ऊर्जा नेपालको आर्थिक विकासको मेरुदण्ड हो, तर ऊर्जाको हामीले समुचित विकास गर्न सकेका छैनौँ। भारत र बङ्गलादेशसँग ऊर्जा व्यापारको जुन सम्झौता हामीले गरेका छौँ, यसलाई प्राथमिकतामा राखेर अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गर्न सरकारले लगानी गरेर ऊर्जाको पर्याप्त मात्रामा निर्यात गर्नका निमित्त सरकारले उचित प्रबन्ध मिलाउनु सरकारको कर्तव्य हो भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। देशमा लोड सेडिङ अन्त भएको छैन। देशमा लोड सेडिङ अन्त भएको जुन किसिमको प्रचार प्रसार भएको छ, मैले बुझेअनुसार मैले पनि जलस्रोत मन्त्रालयको जिम्मेवारी निर्वाह गरेको एउटा सदस्य हुँ। लोड सेडिङको व्यवस्थापन मात्रै भएको छ। ढल्केबर मुजफ्फर प्रसारण लाइन नबन्ने हो भनेदेखि नेपालमा लोड सेडिङको व्यवस्थापन हुन सक्दैन। लोड सेडिङ अन्त गर्नका निमित्त धेरैवटा योजनाहरूलाई अगाडि बढाउनु पर्नेछ। त्यसमध्येमा 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी योजना निर्माण गर्नुको विकल्प छैन। सरकारले कृषिलाई प्राथमिकता दिएको छ, तर कृषिलाई प्राथमिकता केवल दस्तावेजमा दिएर मात्र हुँदैन। कृषकलाई त्यस किसिमको सुविधा र कृषिमा युवाहरूलाई, महिलाहरूलाई आकर्षित गर्ने हामीले नीति कार्यक्रम त्यो व्यवहारमा प्रभावकारी ढङ्गले प्रस्तुत नगरिकन कृषिले फड्को मार्न सक्दैन। कृषिका निमित्त सिँचाइको 12 महिना प्रबन्ध गर्नेका निमित्त सरकारले जुन अहिलेका प्रविधिहरू छन् ती प्रविधिलाई प्रयोग गरेर सिँचाइ 12 महिना कृषकलाई दिने परिस्थितिको निर्माण गर्नु जरुरी छ। मल कारखानाको कुरा जहिले पनि नीति कार्यक्रममा आउँछ र मल कारखाना नेपालका निमित्त आवश्यक छ। यो हरेक हिसाबले आवश्यक छ। विद्युत खपतका निमित्त पनि आवश्यक छ र कृषकले जहिले पनि मलको जुन हाहाकार को सामना गरिरहनु परेको छ त्यसको अन्तका लागि पनि मल कारखानाको आवश्यकता छ र मल कारखाना निर्माण गर्नका निमित्त सरकारले यस पटकको बजेटमा यथेष्ट रकम विनियोजन गर्नका निमित्त म सरकारलाई आग्रह गर्न चाहन्छु। पर्यटनलाई जुन प्राथमिकता दिएको छ, पर्यटन हाम्रो मुलुकको विकासको एउटा आधार स्तम्भ हो। पर्यटन केवल हामीले हिमालतर्फ मात्रै पर्यटनको ध्यान केन्द्रित गरेका छौँ। पर्यटनलाई हामीले धार्मिक पर्यटनका रूपमा, सांस्कृतिक पर्यटनका रूपमा र आध्यात्मिक पर्यटनको रूपमा हामीले विकास गर्नुपर्दछ। म गल्तीमा छैन भनेदेखि हामीले यहाँ आउने पर्यटकलाई सेवा, सुविधा, आतिथ्यता र सुरक्षा र उसको स्वास्थ्यमा हामीले प्रबन्ध गर्नुपर्छ। तर विदेशी पर्यटकहरूलाई हामीले जुन किसिमको टिकटमा जसरी उनीहरूलाई भिन्नै नियम लगाएका छौँ, यो नियमले हाम्रो पर्यटनमा त्यत्रो ठुलो यसले योगदान पनि गर्न सक्दैन। त्यसैले विदेशीहरूलाई पनि हवाई टिकट यात्रामा नेपाली स्वसरहको सुविधा दिनुपर्छ भन्ने मेरो व्यक्तिगत दृष्टिकोण छ। शिक्षा स्वास्थ्यलाई गुणस्तरीय बनाउनु पर्दछ र शिक्षा र स्वास्थ्यको पहुँच, गुणस्तरीय पहुँच नेपाली जनताको घर आँगनमा पुग्नु जरुरी छ। तर अहिले हामीले शिक्षालाई गुणस्तरीय बनाउनका निमित्त ठुल्ठुलो भवन निर्माण गरेर मात्रै शिक्षाको गुणस्तर बढ्न सक्दैन। ठुल्ठुलो स्वास्थ्य भवन बनाएर मात्रै शिक्षाको गुणस्तर त्यसअनुसार अगाडि बढ्न सक्दैन। शिक्षाको गुणस्तर, स्वास्थ्यको गुणस्तर जनताको पहुँच पुर्याउनका निमित्त त्यस किसिमको जनशक्ति र प्रविधिको आवश्यकता छ। सभामुख महोदय, हामी सधैँ राम्रो नीति कार्यक्रम बनाउँदछौँ, तर त्यो नीति कार्यक्रमलाई कार्यान्वयन गराउनका निमित्त हामी आफै उदासीन छौँ, हाम्रा मन्त्रालयहरू उदासीन छन्, त्यस अनुसारको दक्षता हासिल गर्न सकेको छैन। हाम्रो कर्मचारी प्रशासनमा जुन किसिमको जवाफदेहिता हुनुपर्ने हो त्यो जवाफदेहिता छैन। अब मुलुकलाई नतिजामूलक काम गर्ने सरकार चाहिएको छ र यो सरकारले नतिजामूलक काम गर्ने उदाहरण पेश गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छोट्याउनुहोस्।
र अन्तमा मुलुकलाई नाराले होइन, मुलुकलाई नीतिले अगाडि बढाउनु पर्दछ र यो मुलुकको भविष्य छ र यो नेपाललाई हामी 10 वर्षभित्रमा समृद्ध नेपाल बनाउन सक्छौँ, त्यो खाकाका साथ हामी अगाडि बढौँ। यही शुभकामना व्यक्त गर्दै मेरो भावना अन्त गर्न चाहन्छु। धन्यवाद।